रेडी?
एकदम।
अब हिसाब हिसाब गरेर निस्कौँ अब। ल अहिले 9:45 भयो हाम्रो चाहिँ यो कलैयाको के चोक भन्छ कुनि यसलाई, भरत चोकबाट चाहिँ अब हाम्रो यात्रा अगाडि बढ्दैछ पूर्वतिर।
5,000 भनेको के एक महिना, 1,000 5,000 3500 एक महिना। अनि आएको कति दिन भइसक्यो? अनि
अब हामी रौतहटतिर लाग्छौँ यहाँबाट। यहाँबाट 7 किलोमिटर जति पर गढीमाईको मन्दिर छ अरे बरियारपुर भन्ने ठाउँमा।
ए त्यो त अब जाने बेला भइगयो नि। जान अब अहिले त अब भुटान सुटानको लागि त्यसरी भिसा के के हान्नुपर्छ
हामी बरियारपुर हुँदै अगाडि बढ्दैछौँ।
होइन। अब सिक्किम चाहिँ गयो हुन्छ
यात्रा हाम्रो सुरु भयो
सिक्किमतिर।
भरत चोक कलैयाबाट। यो सिधै अहिले यो बाटो चाहिँ यता हामी आएकोतिरबाट गयो भने बोर्डरतिर गइन्छ अरे, देब्रेतिर गयो भने 10 किलोमिटरमा वीरगन्ज गइन्छ।
कागनहिउडाबाट गयो भने भयो। उताबाट यो बिस्तामोडबाट उता के अरे
यहाँबाट सिधै अगाडि गयो भने 17 किलोमिटरमा चाहिँ नि पूर्व पश्चिम राजमार्गको पिलुवा भन्ने ठाउँमा पुगिँदो रहेछ।
त्यो उताको बोर्डर के अरे अर्को बोर्डर
अब हामी दाहिनेतिर लागेर
होइन उता के वा
रौतहटतिर लाग्दैछौँ। ल यो सिधै पिलुवा जाने बाटो घन्टाघर छ अगाडि।
पशुपति नगरमा गए पनि हुन्छ। पशुपति नगरमा पनि गाडी पाउँछ क्या, बोर्डर छ, ट्याक्क गयो इलाम सिलाम त्यो कन्याम सन्याम पनि देखिन्छ, कन्याम चियाबाको बगान गयो।
यही चोकमा चाहिँ यो बाटो चाहिँ पिच भएर रहन्छ, अरू चाहिँ एकदम भित्रभित्र चाहिँ राम्रो रहेछ। हामी 1 किलोमिटर परको दरबार होटल भन्नेमा बसेका थियौँ, त्यतातिर एकदमै राम्रो देखाएको थियो। अब यो बाटो चाहिँ पिचै छ, तर चाहिँ मेन बाटो पूर्व पश्चिम राजमार्गबाट आउने बाटो चाहिँ नि पिच छैन।
पशुपति नगरमा थोडा गए पनि हुन्छ। पशुपति नगरमा अब आफ्नो गाडी छ भने आफ्नो गाडी लिएर गएर ती राखिदियो पशुपति नगरमै।
अब देखिन्छ कि यस्तो मजाको कि अर्कै, हामीलाई त हामी त यस्तो देखा हुँदैनौँ नि त, अर्कै स्टाइलको हुन्छ नि त।
हो।
हाम्रो बस्ने घर अर्कै हुन्छ, ऊ अर्कै हुन्छ, मौसमै पनि अर्कै हुन्छ। अब यहाँ अर्कै देख्दाखेरि नेपाल हो नि त जे हो भने यो पनि होइन,
एक स्टेज ब्याक पनि ठोकिदिनु
मधेस प्रदेश हो नि यो।
ल म यो बरियारपुर भन्ने ठाउँमा आइपुगेँ। यहाँबाट अलिकति अगाडि गएपछि चाहिँ नि गढीमाई जाने बाटो आउँदो रहेछ, त्यो हेरेर जाने। यहाँ चिया पसल छ हाम्रो साउजीको, यहाँ चाय दोकान।
चाय दोकान।
अलिक चिनी कम हाल्नुहोस् है, चाय दोकान भन्नुपर्छ। चाय मात्रै पाइन्छ होइन त, अरू के पाइन्छ?
रक्सी।
रक्सी,
मासु पाउँछ, माछा पाउँछ।
मासु रक्सी
हेलो राजा,
दिउँसो कि अहिले पाउँछ?
दिन्छु।
दिउँसो पाउँछ। ल अहिले चाहिँ चिया खाउँ न त।
देखा 3 गो पाउरोटी हो।
ल यस्तो छ है चिया पसल चाहिँ यस्तो छ। अब यहाँबाट अलिकति अगाडिबाट चाहिँ नि गढीमाई जाने बाटो आउँदो रहेछ। यतातिर चाहिँ उखुबारी हेर्नुहोस् कस्तो गजबको छ। यो हुलाकी सडक भने यो यहाँसम्म राम्रो छ। यो लगभग पूर्व पश्चिमै भने पनि ठाउँ ठाउँमा पुलहरू नबनेको कारणले गर्दाखेरि चाहिँ यो बाटो क्लियर छैन, तर एक ठाउँबाट अर्को ठाउँ लिङ्क गर्न चाहिँ असाध्यै सजिलो छ।
अहिले कलैयाबाट हामी 8 किलोमिटर ठ्याक्कै आयौँ। यहीँनिर छ कलैया 8 किलोमिटर लेखेको पिल्लर। त्यहाँबाट चाहिँ यो देब्रेपट्टि लाग्ने चाहिँ बाटो छ यो गढीमाई जानको लागि। अब यो बाटो सिधै गयो भने रौतहट, रौतहट अब यहाँबाट 32 किलोमिटरमा बमनगर भन्ने ठाउँ पुगिन्छ, 40 किलोमिटरमा गौरै पुगिन्छ रौतहट जिल्लाको सदरमुकाम। यो स्वस्थानी माता आयल सेन्टर लेखेकै ठाउँ छ, यहीँबाट देब्रेतिर मोडिनुपर्छ। हामी यहाँ अब तेलसेल भरेर गढीमाईतिरको यात्रा सुरु गर्छौँ। ल यो महागढीमाई नगरपालिकामै पर्दो रहेछ। यो गढीमाई परिसरमा ठ्याक्क आइपुगेका छौँ हामी। 10 बज्यो अहिले, ठ्याक्कै 10 किलोमिटरमा चाहिँ हामी यहाँ आइपुग्यौँ। गढीमाई भने एउटा अब चर्चित प्रसिद्ध मन्दिर हो। यसमा चाहिँ विशेष गरी चाहिँ यो ठाउँ बलि पूजाको चलनले पनि प्रसिद्ध छ, यो गढीमाई मन्दिर।
ल म चाहिँ यहाँ धागो लाउँदैछु।
देख्यो कि तिमीहरूले? ल यहाँबाट मजाले देखेको गढीमाई मन्दिर दर्शन सिद्धियो गढीमाईको। कस्तो काउली साउली हालेर रहेछ तरकारी होइन? हिजो बेलुकाको खाना खाने तरकारी त होइन नि। अनि
तरकारी नि
ट्याक्क पुरी। अब हामी मधेस प्रदेशमा मधेसी स्टाइल मिठो पुरी तरकारी खानै यही हुन्छ मेरो त।
गरम छैन।
अब चिया चाहिँ यस्तो कागजमा खुवायो
गढीमाईमा
गढीमाईमा।
यो मड्का ल्याउनु पर्ने कि
चिया चाहिँ मिठो छ।
मटका थियो तर सिधिसकेको छ। मटका फेरि वीरगन्ज जानुपर्छ मटकालाई।
वीरगन्जमा मड्कामा खाएको साह्रै मिठो भएको थियो है।
पिसलाई कति पिस पर्छ?
ल
तराईको
पुरा तराईको बस्ती यस्तो हुन्छ है। हामी बिच बस्तीबाट हिँड्दैछौँ, ज्याकेटै लगाइदिएको छ।
बाख्रा बाख्रा लगाइछु, ज्याकेट लगाइछु,
यो के गरेको यो बाबुले?
स्कुल जानु नमानेको, नभागेको, स्कुल जानु नमानेको।
स्कुल जान मानेन? ए पढ्न पर्छ।
अनि लग्यो पनि कस्तो छ चाहिँ च्यापेर फेरि।
हजुर, एउटा बिकाउ भनेको
यो हामी एकदम बस्तीभित्र छिरेर निस्क्यौँ कि है।
बाटो यो
चिसो धेरै बढिया छ मधेसमा, यस्तोसँग चाहिँ ज्याकेट लगाएर राखेको छ, स्वेटर बाख्रालाई। ल यो एनआइसी एसिया बैङ्क अगाडि बरियारपुरमा के को लाइन हो यो? यो फर्म सम भर्ने
यहाँ म सोधिहाल्छु नि, यो फर्म सम भर्ने म्यादी पुलिसको होला।
फर्म होला। ल मधेसमा मान्छेको चाहिँ कमी छैन
भाइ के को लाइन?
विदेश।
विदेश जानलाई इन्टरभ्यू। कुन देश जानलाई हो? मलेसियाको हो।
ल मलेसिया जानलाई यत्रो युवाको लाइन रहेछ है यहाँ मधेसमा।
कत्रो युवाहरू सबै जाने पहाड।
यस्तो मधेसको बस्तीहरू जाडोको मौसम भएर जनावरहरू पनि बोरा सोरा ओढाइदिएर राखेको हुन्छ घरको नजिकै। अनि यो बस्तीलाई खुवाउने परालहरू ल भैँसी बोरा ओढ्या छ, खसी बाख्राले त स्वेटर स्वेटर ज्याकेटै फिट हुँदो रहेछ, त्यही मिठो रहेछ। यो चाहिँ झिँगे माछा समाते, सिद्रे माछा समातेको सधैँ हुन्छ कि यो कहिले कहिले पानी फालेर? अहिले जनरेटरले यहाँबाट पानी फाल्ने रहेछ। यो चाहिँ लङ्गडा चोक भन्ने ठाउँ आइपुग्यो हामी। यस्तो छ यो जिल्ला भनेको चाहिँ हिन्दूहरूको बाहुल्यता भए पनि मुस्लिम र हिन्दू समुदाय मिलेर बसेको जिल्ला मध्येमा पर्छ, 12 जिल्ला, रौतहट जिल्ला। अनि यता चाहिँ मासुको आइटम चाहिँ एकदम गजबसँग खान पाइने रहेछ कि। यो कुनै पनि यो दोकान हुन्छ छेउको मिट हाउस लेखेको हुन्छ, त्यस्तोमा गयो भनेदेखि तास भुजा चाहिँ, तास भुजा प्याज नुन र खुर्सानी राखेर दिने रहेछ, एकदमै मिठो हुन्छ मासु प्रेमीको लागि। ल म यो चाहिँ म चिउटा भन्ने ठाउँमा छु। यहाँ चाहिँ एउटा राम्रो लाग्यो, यो अन्नलाई छोप्न चाहिँ टिनको छाना राखे, अन्न त जोगाउनै पर्यो। आफू बस्ने घर चाहिँ त्यस्तै छ। मधेसमा आएपछि ट्र्याक्टर पनि मजाले देख्न पाइन्छ। अहिले हिलोले गर्दा गाईबस्तुलाई ओभानो ठाउँ खोज्न पनि गाह्रो भइरहेछ। यो चाहिँ 20-21 किलोमिटर आएँ म कलैयाबाट, बरियारपुरबाट पनि 11-12 किलोमिटर। ए पनि दुध यसै गरी बिक्री हुँदो रहेछ। ल दुध हो। ल हामी 23-24 किलोमिटर आयौँ है कलैयाबाट। ठ्याक्क यो चोक आइपुग्यो। यो ठाउँलाई के भन्दो रहेछ हेर त साथी हो।
सोध्नु कताबाट जाने हो? उता उता अर्को दोकानमा।
यो दाहिने नै मोडिने हो मेरो विचार।
आदर्श कोतवाल
होइन, हर्नैया बाह्र भन्दो रहेछ।
चोक 12।
जाने जाने जस्तो लाग्छ मलाई।
गौर जाने कताबाट? बुद्धिले कसरी लाग्यो दाहिने जाने जस्तो?
अब यता कहाँ हाइवे?
ल यो माछाको पोखरी यत्रो यत्रो हुन्छ। यो पोखरी 7 बिघाको रे। माछाहरू उफ्रिरहेको देखिन्छ यहाँ। आमामा कत्रो ठुलो पोखरी छ त। ल यो चाहिँ हामी कलैयाबाट चाहिँ 27 किलोमिटर जति आयौँ। हामी 45 किलोमिटर जतिमा रौतहट पुग्छौँ। अहिलेसम्म हामी बाह्रै जिल्लामा छौँ जस्तो लाग्छ, कहाँ के हो भन्ने थाहा पाएको छैन। यस्तो छ अवस्था यहाँ। पिपरिया पौधीमाई नगरपालिका।
पौधीमाई नगरपालिका हो। हजुर,
अब हामी चाहिँ यो रौतहटै जिल्लामा आइसक्यौँ होइन?
यो रौतहट जिल्ला हो।
कहाँबाट सुरु भयो यो?
यो बारा जिल्ला छ नि, त्यो यो अगाडिको पुल छ नि, त्यो चोक छ नि, हनुमान मन्दिर से अगाडितिर बढी छ त्यो।
अगाडि एउटा पुल छ, त्यो के खोला हो त्यो? यो रौतहट जिल्ला चाहिँ नि मलाई बाह्रमा चाहिँ माछा पोखरीहरू धेरै देखेँ, खेती धेरै देखेँ भनेदेखि यता बगैँचाहरू धेरै देखियो। अब यहाँबाट बम नगर भन्दो रहेछ, त्यो 10 किलोमिटर जति छ। त्यहाँबाट 10 किलोमिटर गएपछि चाहिँ गौर पुगिँदो रहेछ। यस्तो राम्रो छ यी मधेस। मधेस पनि विकसित हुँदैछ, तर बिस्तारै भएर हामीलाई हतार लागे मात्रै हो, भ्रष्टाचार भएर पिर लागे मात्रै हो। हेर्नुहोस् यता यस्तो राम्रो राम्रो बगैँचाहरू हुन्छ, घर पक्की घर छ सबैको, डिभाइडर छ, यो हुलाकी सडक हो। अनि हस्पिटल हेल्थ पोस्टहरू पनि देखेँ त मैले, तर एम्बुलेन्स किन धेरै देखिन्छ यो बाटोमा भनेर मैले यसो अहिले सोचेको। हस्पिटल त छ, तर राम्रो हस्पिटल नभएको कारणले कि वीरगन्ज कि चितवन लैजानु पर्दो रहेछ यहाँबाट बिरामीहरूलाई, त्यही भएर एम्बुलेन्स धेरै नै देखिँदो रहेछ। उखु काट्ने बेला भइरहेको रहेछ। ल उखु यसरी काटिँदो रहेछ। अब यहाँ अर्को रोप्ने होला। उखुबारी यस्तो छ यहाँ, यस्तो हुन्छ उखुबारी। लौका भन्ने ठाउँ यो। यहाँबाट बागमती नदी, जुन चाहिँ बागमती नदी फेरि रौतहट र सर्लाही जिल्लाको सिमाना पर्छ, त्यो 10 किलोमिटर मात्रै रहेछ यहाँबाट। तर यता आएपछि चाहिँ मस्जिदहरू प्रशस्त देख्न पाइन्छ।
हाँ।
यहाँ हिन्दू र मुस्लिम समुदायको पनि ठुलै सङ्ख्या छ है यहाँ।
मुस्लिम संविधान छ, ज़्यादा घर छ और मुस्लिम ज़्यादा छ।
हिन्दू ज्यादा छ कि मुस्लिम ज्यादा छ यता यो रौतहट जिल्लामा?
हाँ, ये गाँव में।
ए यो गाउँमा
हाँ, ये गाँव में और 10-15 घर हिंदू भी छ।
अरू सबै मुस्लिम हो होइन?
हाँ, सभी मुस्लिम हैं, लेकिन हम सब मिल के रहते हैं एकदम।
एकदम यो ठिक है हमारा तराई में।
हाँ, ऐसा कोनो दिक्कत ना बा कि मतलब ये हिंदू के जनसंख्या कम बा तो मुसलमान दबाव देवत है, ऐसा कोनो बात ना बा हमनी के।
पुरा सिँगारेर बनाएको हुन्छ है, मन्दिर जस्तै त हो नि, मन्दिर जस्तै त हो मस्जिद पनि होइन? ल यो लाल बकैया नदी आइपुग्यो। यो लाल बकैया नदी र बागमती नदीको बिचमा पर्छ गौर बजार। यो लाल बकैया भन्छ यहाँ। यो बकैया नदी भनेको चाहिँ नि ठ्याक्कै निजगढमा जुन नदी देखिन्छ नि पूर्व पश्चिम राजमार्गमा हिँड्दा, त्यही नै नदी हो यहाँ बकैया नदी। यो बकैया नदीको बाढी र ए बकैया नदीकै बाढीले गर्दा अस्ति बर्खामा चाहिँ आएको जुन बाढी थियो त्यसले डुबाएको थियो रौतहटलाई। अहिले म ठ्याक्कै यही बकैया नदीमा आइपुगेको छु। फतुहा भन्दो रहेछ, कस्तो टाइट गरेर दियो यसले बाटो भने। ल
अहिले चाहिँ हामी यो बमनगर भन्ने ठाउँमा आइपुग्यौँ। यो चाहिँ हुलाकी सडक। हामी यताबाट आएको चाहिँ यो बाटो कलैयाबाट आएको 30-40 किलोमिटर आएपछि चाहिँ यो मुख्य राजमार्ग यो चन्द्रनिगाहपुरबाट गौर जाने बाटो हामीले भेटायौँ। यहाँबाट गौर रौतहट जिल्लाको सदरमुकाम 7 किलोमिटर छ जस्तो लाग्छ। यो बाटो सिधै अगाडि चाहिँ नि हुलाकी सडक जान्छ। यो चपुर भन्ने चाहिँ पत्लैयाबाट 40 किलोमिटर जति पूर्व लागेपछि चन्द्रनिगाहपुर आउँछ, त्यहाँबाट यो बाटो भेटिन्छ। यो बाटो चन्द्रनिगाहपुर गौर सडक हो। अब हामी चाहिँ सदरमुकाम गौर जानलाई यता जान्छौँ। अब एकैछिन हामी यो हुलाकी सडकलाई छोडेर सदरमुकामतिर लाग्दैछौँ। र ठ्याक्कै 12:30 बजे चाहिँ हामी धेरै नै ढिलो गरेर आयौँ। हामी गौर आइपुग्यौँ। लगभग 45 किलोमिटरमा कलैयाबाट गौर, यो ठ्याक्क गौर बजारको सुरुवात ठाउँ हो। अब यहाँ बजार चाहिँ यता भित्र छ, यहाँबाट नजिकै छ इन्डियाको बोर्डर बैरगनिया भन्ने ठाउँ पनि खासै टाढा छैन। मधेसको उत्पादन।
यता छु त अहिले। मैले बोलेको के हो?
म हिन्दी नै हो, भोजपुरी हो।
भोजपुरी हिन्दी सब मिक्स मिक्स जान्छ, मिक्स।
अलिअलि मिक्स 2 किलो छ,
के 2.5 किलो छ, 2.5 किलो,
2.5 किलो हो।
जोन देऊ न भने बुद्धि
2.5 किलो,
हचमा लानु खोजेको।
होइन,
2.5 किलो अलिक ज्यादा रहेछ।
2.75 हुन्छ होला।
ठिक छ, भाउमै मलमलाई हुन्छ, काँटामा त्यस्तो हुँदैन। ठिक छ,
त्यो खाएन खाएन।
50 ग्राम
ल भयो, ठिक भयो, ठिक भयो।
ल बनाऊ।
यो सिँचाइ कार्यालय,
सिँचाइ कार्यालय पहिला भन्दा त अहिले धेरै दामी भइसक्यो।
जिल्ला अदालत। कता माल? ए यता मालपोत रहेछ। यो बजार भयो।
ल यो चाहिँ माइस्थान चोक भन्दो रहेछ, बर हावा ताल रहेछ। सट्टै यो चाहिँ ताल रहेछ। ताल तलाउ चाहिँ भइहाल्छ तराईमा। यो ठाउँ यस्तो छ है यो ठाउँ। बैरगनिया जाने बाटो कताबाट भाइ? यताबाट सिधै राइस मिलको चौर भने कहाँ हो?
यो रामजानकी मठ रहेछ। बजार यही हो। यो चाहिँ हामी उताबाट आएको बाटो, घन्टाघरतिरबाट। अब यता चाहिँ हामी इन्डियाको बोर्डरतिर, यतातिर बैरगनिया बोर्डर भन्ने छ, यहाँबाट भन्सार कार्यालय छ, त्यो जाने बाटो चाहिँ यतातिर हो। यो राइस मिलको चौर भनेको यही हो, राइस मिल भनेको यही हो कुनै जमानाको। अब यसमा चाहिँ नि धेरै वर्ष अगाडि यहाँ ठुलो चाहिँ द्वन्द्व भएको थियो माओवादीको र जनअधिकार फोरमको बिचमा, र त्यसमा चाहिँ धेरै जनधनको जनको पनि क्षति भएको थियो, धेरै मान्छेको मृत्यु भएको थियो।
वर्षदेखि बढी नै भइसक्यो च्याद्राको
यो ठाउँ यही नै हो, यो राइस मिलको चौर गौर भनेको यही हो।
यो सिमानामा आइपुग्यौँ, रौतहट जिल्ला गौरको। ए ल, यहाँबाट अगाडि चाहिँ इन्डिया बैरगनिया, यो चाहिँ
पुल टपेका इन्डिया चल गयो।
त्यो गेटबाट। अब यो चाहिँ गौर।
साथीहरू, हाम्रो अभियान नेपालको सातै प्रदेश र 77 जिल्ला सदरमुकामसम्म तपाईहरूलाई पुर्याउने हो। त्यसैले अहिले हामी हुलाकी सडक र नेपालको 7 प्रदेशमध्ये एक मधेस प्रदेश हेर्ने र देखाउने क्रममा रौतहट जिल्ला सदरमुकाम गौरमा छौँ। अघिल्लो भिडियोमा हामीले पर्सा र बारा जिल्ला अथवा वीरगञ्ज र कलैयासम्म देखाइसकेका छौँ। अहिलेसम्म यो भिडियोमा हामीले मधेस प्रदेशका 8 जिल्लामध्ये तेस्रो जिल्ला रौतहट पनि देखायौँ। अब आउने भिडियोमा हुलाकी सडकबाट हामी अगाडि बढ्दै जान्छौँ। मधेसका बाँकी जिल्ला सर्लाही, महोत्तरी, धनुषा, सिराहा, सप्तरी र उक्त जिल्लाका सदरमुकामहरू पनि देखाउनेछौँ। हिँड्दै जाने क्रममा हामीले महोत्तरीमा काठमाडौँ महानगरका मेयर बालेन शाहको घर पनि देख्यौँ, त्यो पनि देखाउनेछौँ। साथै हुलाकी सडकबाट अगाडि बढ्दै हामी मधेस प्रदेश छोडेर कोशी प्रदेशतर्फ लाग्नेछौँ। कोशी प्रदेशको पनि तराईमा मधेसमा 3टा जिल्ला पर्दछ, सुनसरी, मोरङ र झापा। हामी झापा जिल्लासम्मै पुग्नेछौँ र नेपालको सबैभन्दा होचो ठाउँ केचना पनि देखाउनेछौँ। भिडियो क्रमशः हुँदै जानेछ। तपाईहरूको सल्लाह सुझाव कमेन्ट गरिदिनु होला। यो भिडियो यहीँ अन्त गर्दछु। धन्यवाद।